क्वेसन आएको हुन्छ हैन। त्यो 15वटा क्वेसनमा चाहिँ तपाईँको सर्ट रिडिङ र लङ रिडिङ हुन्छ। जस्तोको लागि 1 देखि 5 सम्ममा हेर्नु हो भने तपाईँले 1 देखि 5 सम्ममा कस्तो खालको क्वेसन आउँछ भन्दाखेरि चाहिँ 1 देखि 5 सम्ममा चाहिँ तपाईँलाई यहाँनिर एउटा पिक्चर आउँछ हैन, अनि दुईटा ओनाजिमी आउँछ, एउटा अथवा दुईटा ओनाजिमी आउँछ, अनि एक दुईवटा खाली ठाउँ भर्ने खालको आएर 5वटा 1 देखि 5 सम्ममा सकिन्छ। अनि 5 देखि तपाईँको 10 सम्ममा चाहिँ 5 देखि 10 नम्बर क्वेसनसम्ममा चाहिँ कस्तो आउँछ भन्दा सर्ट रिडिङ आउँछ क्या, सानो रिडिङ, जस्तोको लागि यति 3 लाइन जतिको मात्र 3-4 लाइनको रिडिङ आउँछ। अनि माथि पढेको कुरालाई नै हामीले तल चाहिँ तादासी मोनो के हो अथवा त्यहाँ बिचमा केही खाली ठाउँ राखिदिएको हुन्छ त्यसमा भर्ने आउँछ हैन। अनि 10 देखि माथि हामी 10 देखि माथि 15 सम्म जाँदा चाहिँ त्यहाँनिर चाहिँ तपाईँको लङ खालको रिडिङ आएको हुन्छ। कस्तो खालको लङ खालको रिडिङ भन्नुहुन्छ भने है, बक्सा टाइपमा आएको हुन्छ हैन, बक्समा ल यस्तो खालको यस्तै, अनि यहाँ मास्तिर दिएको छ नि है, यस्तै खालको आएको हुन्छ, यति छोटो चाहिँ आउँदैन। तपाईँले यो कम्प्युटरमा लगभग तपाईँले दुईचोटि सार्नुपर्ने हुन्छ, दुईचोटि सार्ने खालको रिडिङ, एकचोटि यति सारियो, त्यहाँदेखि फेरि एकचोटि यति सार्दाखेरि लगभग दुईचोटि सार्नुपर्ने जतिको लामो रिडिङ आएको हुन्छ। गाह्रो चाहिँ हुँदैन, ग्रामर चाहिँ हामीले जान्नुपर्ने हुन्छ है, ग्रामर नजानिकन चाहिँ। अनि म सिर्फ नर्सिङको मात्र मिनिङ पढेर म नर्सिङ पास गर्छु भनेर कसैले सोच्नु भएको छ भने त्यो सरासरी सोच्न बन्द गरिदिनुहोस् है। नर्सिङ पास गर्नलाई सिर्फ नर्सिङको ग्रामर र नर्सिङको मिनिङले मात्र पुग्दैन है। तपाईँले नर्सिङ पास गर्नका लागि सुरुमा त N5 को बेस चाहिन्छ सबैभन्दा। जस्तोको लागि हेर्नु त यहीँ आएको छ वारुकुनाई देश, कोरेका आरुकु रेन्चु सीमा सेउका है, यसरी आएको छ। हाम्रो बेस भनेको N5बाटै बस्छ। नयाँ मिनिङ भनेको जम्मा जम्मी यहाँनिर एउटा ताइचेउ मात्र यस्तो खालको मात्र एउटा नयाँ मिनिङ आउँछ क्या। धेरै त हामीले N5 र N4 को मिनिङ नै पढ्छौँ हैन खाइवा गर्दाखेरि। त्यो भइसकेपछि तपाईँहरूले सुरुमा चाहिँ N5 र N4 मजाले मिनिङ कम्तीमा तपाईँहरूले 48 सम्म पढ्नुहोस् है। जतिजना पनि नयाँ हुनुहुन्छ उहाँहरूले मिनिङ पढ्नुपर्ने हुन्छ 48 सम्म सबै। अनि ग्रामर पनि नोदे आदि इत्यादि, जिदौसी तादौसी हैन, जति पनि हाम्रो छन् है, सौदे सौनान्देश जति पनि पढ्नु भएको छ नि जिएफटी प्रिपेरेसनमा, त्यो मिनिङहरू ग्रामरहरू सबै नै हामीले सबै युज नगरे पनि यो एउटा बुक भयो भने अर्को बुक भनेको यहाँ हेर्न सक्नुहुन्छ हजुरहरूले। अर्को बुक हामीले यो पढ्छौँ है, यो छ हाम्रो अर्को बुक भनेको यो हो। यो पनि तपाईँको प्लस पोइन्ट गर्नको लागि खासै पढाउनुहुन्न है, यो चाहिँ हामीले पढाइराखेको छौँ, हामीले चाहिँ पढाइरहेको छौँ अहिलेसम्म। यो अर्को बुक हो, यसमा पनि त्यही अगाडिको कुरालाई यहाँ खाइवा राखेर है, ल यहाँ शरीरको पार्ट्सहरूदेखि त्यहाँभन्दा अलिकति केही नयाँ कुराहरू प्लस गरेर राखेको छ। अर्को बुक भनेको हामीले यो बुक पढ्छौँ। यहाँ पनि कसरी आउँछ भन्दा तपाईँले जस्तोको लागि यहाँनिर हेर्नु भने एउटा जस्तोको लागि यहाँ कुचिबिरु भनेको छ नि, यो अनुहारको पुरा पिक्चर दिन्छ अनि यसरी नै एरोले देखाउँछ अनि त्यो नाम के हो भनेर सोधिराखेको हुन्छ पिक्चरमा। त्यही भएर हामीले पिक्चर पनि सानो सानो जानिराख्नुपर्ने हुन्छ। अनि यहाँ हातहरूको अम्ला आदि इत्यादि भनेको छ, जहाँबाट पनि पिक्चर आउन सक्छ है, त्यो हुन्छ। ल अनि एउटा सबैलाई मैले भन्नै पर्ने कुरा के हुन्छ भन्दा तपाईँहरूले जिएफटीको इक्जाम लेख्नु भएको छ नि सबैलाई होइन, जिएफटीको इक्जाममा तपाईँको जस्तो क्लियर आउँछ नि, नर्सिङमा तपाईँको ल्यापटपमा कम्प्युटरमा तपाईँले गरेर बसिसके पछाडि तपाईँको त्यस्तो क्लियर आउँदैन है, नझुकिनु होला। कति धेरैजनाले इक्जाम के भएर बिगार्नुहुन्छ भन्दाखेरि उहाँहरूले चाहिँ थाहा नभएर है, सुरुमा के हुन्छ झिरमिर झिरमिर मधुरो जस्तो क्वेसन आएको हुन्छ अनि त्यत्तिकै यस्तै रहेछ मलाई त मेरो यस्तै भागमा पऱ्यो भन्ने जस्तो सोच्नुहुन्छ अनि त्यत्तिकै गर्न थाल्नुहुन्छ। त्यसलाई बोल्ड गर्न लगाउने, हात उठाउने, बोल्ड गर्न, यसलाई अलिकति मिलाइदिनु, क्लियर बनाइदिनु भन्ने सबैले। अनि त्यहाँदेखि मात्र तपाईँले एन्सरहरू गर्न थाल्नु होला, पढ्ने एन्सर दिने। सुरुमा तपाईँको लास्टै मधुरो आएको हुन्छ, कसै कसैको चाहिँ क्लियर नै आउँदो रहेछ है। त्यो अगाडि त्योभन्दा अगाडिको पनि गर्नुभएको छ तपाईँको कम्प्युटरमा अगाडि जिएफटीको दिनु अथवा स्किलकै दिनुभएको छ भने चाहिँ त्यो अवस्थामा तपाईँको क्लियर नै आउँछ। तर तपाईँ फर्स्ट ब्याच हुनुभयो, आज इक्जाम दिने चाहिँ तपाईँ जस्तोको लागि 7 बजीको तपाईँ फर्स्ट हुनुभयो भने चाहिँ तपाईँको यस्तो क्लियर आउँदैन क्या, मधुरो यो तेलाई पनि खान्जीमा पनि आउँछ, फुरिगानामा पनि आउँछ, तर लास्टै मधुरो आएको हुन्छ है। त्यो चाहिँ तपाईँले हात उठाउने अनि मलाई यो अलिकति बोल्ड गरिदिनु, क्लियर गरिदिनु भन्ने, अनि अक्षरहरूलाई अलिक बोल्ड भएपछि चाहिँ देख्न सजिलो हुन्छ। धेरैजनाले मेरो त मधुरो आएको थियो त्यही भएर मेरो त बिग्रियो, क्वेसन गाह्रो आएको थिएन बिग्रियो भन्नुहुन्छ।
है, त्यो भएर पनि बिग्रिन्छ। यो जापानिजमा पढ्ने यो सेकेन्ड बुक हो भने थर्ड बुक अर्को हाम्रो थर्ड बुक छ है। थर्ड बुक चाहिँ किन तिनवटा पढ्छौँ भन्दाखेरि चाहिँ हामीले जापानमा खाइगोमै जाने हो है। खाइवाहरू कसरी गर्ने, नेपालीमा मात्र पढेर त हामीले सिर्फ नेपाली बुझ्छौँ, सुरुमा नेपाली बुझेपछि जापानिजमा जाने हो। तिनवटा पढियो भने चाहिँ उहाँ गएर हामीले खाइवाको लागि पनि धेरै जस्तोको लागि यहीँ पनि हेर्नु भने खाइवा गर्न सिकाएको छ। जापानमा गइसकेर पनि तपाईँलाई मलाई खाइवा गर्न आएन भन्नुहुन्छ भने यही बुकहरूको मद्दतले चाहिँ हामीले के गर्न सक्छौँ, खाइवा गर्न सक्छौँ है। तपाईँलाई सुरुमै खाइगोमा गएर तपाईँलाई एकैचोटि खाना खुवाउने काम गर्दैन, गराउन त तैपनि तपाईँलाई अगाडिदेखि बानी हुनको लागि गरिराख्नुपर्ने हुन्छ। जस्तो लाइक कुरुमा यसुदे इदौ सुरु भनेको छ नि, यी खाइवाहरू हेरेरै सुनेर प्र्याक्टिस गरेर पनि हामीले गर्न सक्छौँ। यो गर्यो भने मिनिङहरू सेम नै प्रयोग भएको छ, दुई चारवटा प्लस आएको छ, बुझ्न सकिन्छ यसरी है। ल, कसैलाई केही अरू सोध्नु पर्ने छ? ल भन्नुहोस् त।
म्याम, अनि मैले जेएफटी पास गरेको छैन।
आज मैले जेएफटी दिन्छु, म 3 दिन पछाडि म स्किलको दिन्छु भने पनि तपाईँको केही नै हुँदैन है। अब आउने फर्म जेएफटीको फर्म पनि भर्नु भएको छैन, अब अस्तिको त सकिसक्यो, अब नयाँ फर्म भर्ने एकैचोटि हो, स्किल पनि जेएफटी पनि।
हस्। सँगै दिने। अस्ति दिएको जेएफटीमा फेल भएको।
कतिले कति आयो हजुर भन्नुहुन्छ भने ग्रामर सँगसँगै हामीलाई त इरोदरी पढ्दाखेरि इरोदरी पढ्नु भएको छ कि छैन, इरोदरी पढ्दा ग्रामरको मुनि भएका ती इक्जाम्पल सेन्टेन्सहरूलाई राम्रोसँग हेर्ने बुझ्ने गर्नुभयो भने म्याक्सिमम् क्वेसनहरू तीबाट घुमाएर तलमाथि गरेर आएको हुन्छन् होइन। कतिपय अहिले त सेटहरू नै पनि अब सेटसँग मिल्दोजुल्दो आइरहेको हुन्छन्, त्योबाट गर्नु भने तपाईँ पास हो। सेकेन्ड सेक्सन बिग्रेको छ भने चाहिँ है, सेकेन्ड सेक्सन बिग्रिनु भनेको तपाईँको नबुझेर होइन क्या, धेर बुझेर चाहिँ बिग्रिन्छ क्या सेकेन्ड सेक्सनमा। पछाडि डेट चाहिँ अब हाम्रो लगभग कति दिनमा कोर्स सकिन्छ कामलाई सजिलो हुन्छ हेर्दै जाँदाखेरि। अब तपाईँहरूले भोलि पर्सि के देख्नुहुन्छ भने जापानी चाहिँ सजिलो रहेछ, नेपाली चाहिँ गाह्रो रहेछ भन्ने हुन्छ है। धेरै जस्तोले अहिले के गरिरहनु भएको छ भन्दाखेरि नेपाली बिगारिरहनु भएको छ क्या। किन नेपाली बिग्रिन्छ भन्दाखेरि चाहिँ नेपालीमा चाहिँ आउन चाहिँ हाम्रो बुककै क्वेसन आउँछ है, बुकैबाट आउने तपाईँको क्वेसन 5वटा मात्र तपाईँको नेपालीमा एक्स्ट्रा क्वेसन आउँछ है, बुकबाटै आउँछ। तर के हुन्छ भन्दा बुकबाट आए पनि घुमाएर आउँछ क्या क्वेसन तपाईँको, अलिकति लामो, एजी बिजी, ए प्रयोगकर्ता बी प्रयोगकर्ता, तपाईँ चाहिँ यस्तो हुनुहुन्छ भने भनेर क्वेसनले अलिकति घुमाएर आइदिन्छ, दायाँ बायाँ तल माथि भनिदिन्छ। अनि त्यो अवस्थामै नि अब धेरै बिग्रिन्छ नेपालीमा चाहिँ है। जुन सुधार्नको लागि चाहिँ अब सुरुमा हामीले नेपालीदेखि नै आज हेरेर जाउँ। ल नानीका सिचुमन गाह्रो, ल केही छ तपाईँहरूलाई सोध्नुपर्ने अरूलाई? को बारेमा बुझौँ ल। जापानिजमा टोटल क्वेसन हाम्रो कतिवटा आउँछ त? 15वटा क्वेसन आउँछ होइन। 15वटामा तपाईँको जापानिजको बुकैबाट सेम कपी चाहिँ आउँदैन। नेपालीमा चाहिँ तपाईँको तीबाट हामीले पहिले सोसलहरूतिर साइन्सहरूतिर गएर जस्तै झुक्क्याएर कहाँ कहाँबाट सोध्ने हो नेपालीमा चाहिँ। जापानिजमा चाहिँ तपाईँको सेम बुकबाट आउने भनेको पिक्चर आउँछ, बुकैबाट आउने भनेको तपाईँको पिक्चर हो, कतिपय बुकैबाट त्योदेखि बाहेक मिनिङमा भएकै आउँछ। अनि ओनाजिमी भन्छौँ क्या हामी, उस्तै अर्थ दिने ओनाजिमी भन्छौँ। जस्तोको लागि के छ भन्दा हामी तेन्तौ अनि कोरोबु भन्ने जस्तो यहाँ हेर्नु त, यहाँ तेन्तौ भन्छ क्या, तेन्तौ अनि त्यहाँदेखि कोरोबु भन्ने हुन्छ। तेन्तौ पनि लड्नुहुन्छ, कोरोबु पनि लड्नुहुन्छ। माथि तपाईँलाई तेन्तौ भनेर राखिदिन्छ, अन्डरलाइन गरेर तेन्तौ राखिदिन्छ। ओनाजिमी वा नान्देस्का भन्छ, तल चाहिँ तपाईँलाई कोरोबु नाराबेरु होइन खाताजुकेरु भनेर अप्सनमा राख्छ। अनि आउने भनेको ओनाजिमी हो। ओनाजिमीहरू तपाईँहरूलाई म सबै लेखाउँछु है। अहिलेसम्म इक्जाममा कस्ता कस्ता आएका छन्, अब कस्ता कस्ता आउँछन्, अहिलेसम्म आइरहेको साथीहरूबाट सोधेर बुझेर। ओनाजिमी भनेको लगभग हाम्रो बुकमै पढेको हुन्छ, तर जस्तोको लागि मैले यहाँ तपाईँलाई देखाउनै चाहेँ। हेर्नु ल, हेरेरै अलिकति क्लियर हुन्छ है। ल यहाँ हेर्नु त, यहाँ चाहिँ एउटा यसरी राखेको छ क्या। यो भनेको के भने सोकुतै र आसिनौरा भनेको छ, दुइटै भनेको हाम्रो के हो त पैताला हो होइन। यसरी ओनाजिमीहरू हुन्छन् क्या। सोकुतै पनि तपाईँको पैताला भयो, आसिनौरा पनि पैताला भयो, दुइटै अर्थ जान्नुपर्छ क्या तपाईँको रिडिङमा आइरहेको हुन्छ। अनि त्यो सँगसँगै यहाँनिर हेर्नु त है, घिउ गाईको ओनाजिमी अहिलेको नयाँ बुकमा चाहिँ यसरी यहीँ राखिदिएको छ, आओ मुके भन्छ।
अथवा यसैलाई के भन्न सोध्छ भने खाओ माए मुकाउ भन्छ क्या, मुख चाहिँ अनि टाउको चाहिँ माथितिर फर्काएको भनेर पनि सोध्छ, जुन अर्को बुकमा पढ्छौँ। यसरी राखिदिएको हुन्छ ओनाजिमी। यी पनि राखिदिएका छन् हामीलाई बुकमा 10वटा 15वटा जति ओनाजिमी छन्, तपाईँले छान्न सक्नुभयो भने। यो सँगसँगै यहाँनिर जस्तोको लागि यहाँनिर हेर्नुहोस् त, यहाँ भनेको छ निगिरु। निगिरु भनेको पनि हाम्रो समात्नु नै हुन्छ, कसरी झुकिन्छ भन्ने है। निगिरु पनि ह्यान्डलहरू समात्नु, कुनै चिजहरू समात्दा निगिरु पनि हाम्रो समात्नु नै हो। अनि अर्को यहाँनिर हेर्नु त चुखामारु, चुखामारु भनेको पनि त्यही हो क्या, ओनाजिमी यसरी आएको हुन्छ। अनि यिनीहरूलाई हामीले चाहिँ एकै ठाउँमा राखेर ओनाजिमीलाई फरक छुट्टै पढ्छौँ। बुक पढ्ने होइन, सुरुमा चाहिँ भोलि म तपाईँहरूलाई ओनाजिमीबाट स्टार्ट गर्छु, जापानिजमा ओनाजिमीबाट स्टार्ट गर्छु होइन। ओनाजिमी पढ्ने त्यो 60-65वटा ओनाजिमीबाट दुईवटा आउँछ तपाईँहरूलाई, फिक्स भयो। सँगसँगै तपाईँले यी बुकमै पढेको कुरालाई एकै ठाउँमा राखेको मात्रै हो होइन, झुकाउँछ क्या जसले गर्दाखेरि चाहिँ। जस्तोको लागि यहाँनिर रिस्यौ भनेको छ है, रिस्यौ भनेको पनि उठ्नु हो। अनि किस्यौ भनेको पनि उठ्नु नै भयो। ओकिआगारु भनेको पनि उठ्नु हो। हामीले N5 N4मा पढेको ओकिमास पनि ओकिरु पनि उठ्नु हो। यसरी चाहिँ हाम्रो ओनाजिमी आएको हुन्छ। कतिवटासम्म ओनाजिमी आउँछ, के के अर्थ लाग्छ भनेर जुन बारेमा भोलि कुरा गर्छौँ है। अनि हामीले हेर्दै थियौँ, के भन्दै थियौँ भन्दाखेरि चाहिँ कतिवटा क्वेसन आउँछ, 15वटा, जसमा ओनाजिमी दुईवटा आउँछ, एउटा एउटा पिक्चर आउँछ। बाँकी भनेको तपाईँको बुकमा भएको मोडल क्वेसन भनेको चाहिँ तपाईँको बुककै हो, सेम बुकको जस्तो आउँदैन। बुकमा भएकोलाई केही परिवर्तन गरेर तलमाथि गरेर अलिकति घुमाउरो पारामा राखिदिन्छ क्या तपाईँलाई, त्यति मात्रै हो फरक चाहिँ है। बुकमा भएकोलाई राम्ररी पढ्ने, मिनिङ जान्ने, ओनाजिमी पिक्चरहरू हेर्ने है, मोडल क्वेसनहरू गर्ने, सेट गर्यो भने त्यस्तो गाह्रो हुँदैन। 20 मिनट हुँदाखेरि 15 मिनटमै सक्ने पनि हुनुहुन्छ, 15वटा क्वेसन 15 मिनटमै सक्ने पनि हुनुहुन्छ हाम्रै स्टुडेन्टहरू है, त्यस्तो पनि छ। अनि हाम्रो 45वटा क्वेसन आएको हुन्छ। यो 45वटा क्वेसन हाम्रो बुकबाट आउँछ है। बुकबाट आउँदाखेरि अब कुन कुन लेसनबाट कति कति आउँछ नेपालीमा चाहिँ फिक्स जस्तो हुन्छ तपाईँको क्वेसन। सेक्सन पनि हामीलाई 4वटा सेक्सन छुट्याइदिएको हुन्छ नेपालीमा, जापानिजमा 3वटा सेक्सन छुट्याइदिएको हुन्छ है। अब यो हाम्रो सेक्सनमा हेर्नुभयो भने तपाईँको 45वटा क्वेसनमा नेपालीमा चाहिँ तपाईँको यहाँनिर 4वटा भागै छुट्याएको छ हामीलाई है। त्यो 4वटा भागबाटै आउने हो। यहाँनिर हेरौँ, सुरुमा हेर्नु त हामीलाई नर्सिङ केयरको आधार भनेको छ नि, यो भाग 1 भयो, यो मन मस्तिष्क र शरीरको सम्झना भाग 2 भयो भने, अनि भाग 3मा कम्युनिकेसन सिप भन्ने छ र भाग 4मा दैनिक जीवनयापनमा सहायता सिप भनेको छ। यहाँ चाहिँ तपाईँको ठ्याकठ्याकै क्वेसन आउने हो क्या नेपालीमा चाहिँ। अब बुकमै भएको त ठ्याक्कै त आउँदैन है, घुमाएर आउँछ। अब कुनबाट कति आउँछ भन्ने बुझ्नुहुन्छ भने तपाईँको लेसन 1 यो बुकहरू चाहिँ तपाईँहरूले पेमेन्ट गर्नेहरूलाई म अहिले ग्रुपमा पठाइदिन्छु है यो बुक है, यो बुक चाहिँ अहिले ग्रुपमा पाउनुहुन्छ है। यहाँनिर हेर्नु हो भने फर्स्ट लेसनबाट तपाईँ कतिवटा, यहाँबाट 10वटा क्वेसन आउँछ है, तपाईँको 10 मार्क्स यहाँ 10वटा क्वेसन फिक्स हो यहाँबाट। यहाँ जस्तो छ नि भाग चाहिँ एक भाग हो, तर यहाँभित्र परिच्छेद चाहिँ हामीले 3टा परिच्छेद पढ्छौँ, जहाँ चाहिँ हामीले पढ्दै गरेको खाइगो के हो, कसरी खाइगो गर्ने, कसरी गर्दा हामीलाई कार्य गर्न सहज हुन्छ है भन्ने कुराहरू, अनि इक्जाममा कसरी क्वेसनहरू आउँछ सो बारेमा म जानकारी गराउँछु। ध्यान दिनु पर्यो कुन लेसनलाई कति फोकस गर्ने, हाम्रो सिलेबससँग सम्बन्धित कुरा भयो होइन। लेसन 1बाट 10वटा क्वेसन आउँछ, 10वटा क्वेसन आउँछ भने लेसन 2बाट 2टा परिच्छेद छ, यहाँबाट तपाईँको 6वटा क्वेसन आउँछ है, 10 6ले 16 भयो होइन। अनि लेसन 3बाट हाम्रो आउँछ जम्मा जम्मी 4वटा क्वेसन, कम्युनिकेसन सिपबाट 4वटा क्वेसन आउँछ, तर सबैभन्दा बढी कम्युनिकेसन सिपमै बिगार्नुहुन्छ धेरैजनाले। फर्स्टमा पनि 100% आउँछ, सेकेन्डमा पनि 100% आउँछ, फोर्थमा पनि 100 आउँछ। धेरैले बिगार्ने भनेको कम्युनिकेसन फेलै हुने होइन, मार्क्सको हिसाबमा कम कम आउने, 91, 92, 95%सम्म आइरहेको हुन्छ। कहाँ बिग्रिन्छ भन्दा यो कम्युनिकेसन सिपमा बिग्रिन्छ क्या। जस्तोको लागि यहाँ चाहिँ के छ भन्दा बुढाबुढीसँग कसरी कुराकानी गर्ने, कान नसुन्ने व्यक्तिसँग कुन कुन उपकरणको प्रयोग गरेर कुराकानी गर्ने, आँखा नदेख्नेसँग कसरी गर्ने, क्लक पोजिसन विधिहरू जस्ता जस्ता विधिहरूको कुन अवस्थामा प्रयोग गर्ने भन्ने छ। अनि लेसन 2मा चाहिँ यहाँनिर चाहिँ रोगहरूको बारेमा छ, जस्तोको लागि यहाँ डिमेन्सिया, अपाङ्गता, बुढ्यौलीमा देखिने रोगहरू, सुजन, निमोनिया, कब्जियत है आदि इत्यादि, एस्पिरेसन, नोमोनाइटिस, हाइपरटेन्सिभ जस्ता जस्ता रोगहरूको बारेमा चाहिँ लेसन 2मा पढ्छौँ, भाग 2मा है। बुझ्नुपर्ने के रहेछ भने लेसन हाम्रो भाग 1बाट 10वटा, भाग 2बाट 6वटा, अनि भाग 3बाट 4वटा र भाग 4बाट यहाँबाट 20वटा। अब हेर्नु भने तपाईँ कति भयो, 20ले हाम्रो 40वटा क्वेसन भयो नि हैन। 10 6 16 4 20 भयो, 20ले 40 भयो। क्वेसन त हाम्रो 45वटा आएको हुन्छ भन्यो। अब यहाँ 4बाट 20वटा भयो अनि प्लस 5वटा चाहिँ तपाईँलाई बुकबाट बाहिर आउँछ क्या एक्स्ट्रा क्वेसनहरू, जुन चाहिँ तपाईँलाई थाहा भइराखेको, हामीले थाहा भइराखेको कुराहरू बुकदेखि बाहिरबाट आउने भनेको 5वटा क्वेसन आउँछ है, जुन चाहिँ बुकदेखि बाहिरबाट आएको हुन्छ। यति गरेर हाम्रो जम्मा जम्मी अनि हाम्रो पुगेको हुन्छ जम्मा 45वटा क्वेसन। अहिलेसम्म चाहिँ यही प्याटर्नमा आइरहेछ है, 45वटा क्वेसन आउने हो। अहिलेसम्म जेएफटीमा जस्तो 46 50 52 हो त्यसरी आएको छैन। अहिलेसम्म चाहिँ प्रायः 45वटा क्वेसन आइरहेको हुन्छ। 1बाट 10वटा, 2बाट 6वटा, 3बाट 4वटा र 4बाट 20 प्लस 5 गरेर 25वटा क्वेसन आएर हाम्रो जम्मा जम्मी 45वटा क्वेसन पुगेको हुन्छ। मतलब तपाईँले सबैभन्दा बढी कुन भागलाई फोकस गर्नु पर्यो भन्दा लेसन 4लाई चाहिँ सबैभन्दा बढी फोकस गर्नु पर्यो। तर यही मात्र फोकस गरेर पनि पास चाहिँ हुन गाह्रो हुन्छ है, सबै जान्नु पर्यो। सिर्फ तपाईँले 60%मा 60 नै पर्सेन्ट ल्याएर पास गर्नु र 60%मा अब नेपालीमा पास हुने भनेको त हाम्रो 60%मा तपाईँ पास हो। 60मा 60 ल्याउनु र 60मा 90 ल्याउनुमा कति फरक पर्छ होइन? हेर्दा पनि तपाईँलाई पनि कति आफूलाई सन्तुष्टि हुन्छ क्या भित्रदेखि। 60मा 60 आयो, ओहो मैले मेहनत गरेँ। अब गरेर कमी आउनु र नगरिकन कमी आउनुमा फरक पर्यो। अब 90 आउँदाखेरि पनि भोलि पर्सि तपाईँलाई इन्टरभ्यूमा पनि के गर्छ भने 90% ओहो राम्रो पढेको रहेछ भन्ने हुन्छ है। सिर्फ पास गर्नु मात्र ठुलो कुरा चाहिँ होइन है। त्यो भएपछि 60%मा पास हो। तपाईँहरूले राम्ररी मार्क्स ल्याउन चारवटै भागलाई पढ्नुपर्ने हुन्छ, प्रायोरिटी दिएर। 5वटा क्वेसन बुकभन्दा बाहिरबाट आउँछन् है। त्यो भएपछि अर्को जापानिजमा हाम्रो जम्मा जम्मी आउने 15वटा क्वेसन थियो। 15वटा क्वेसनमा तपाईँको कति हो त? 15वटा क्वेसनको लागि 30 मिनट थियो भने हाम्रो पास हुने भनेको जापानिजमा चाहिँ हाम्रो 73%मा पास हुन सकिन्छ। जापानिजमा पास हुने हेर्नु त पर्सेन्टेज धेरै छ है, 73%मा मात्रै पास हुन्छ। पहिले त एक टाइम त हजुरहरूलाई थाहा छ कि छैन, एक टाइम यस्तो पनि थियो 73को ठाउँमा यहाँ 80% थियो। दुई वर्ष अगाडि सायद 80% बनाएको थियो पास हुने जेएफटी जस्तै। हाम्रो जेएफटी 200 ल्याउनु भनेको पनि हाम्रो 80% हो। खाइगोमा पनि जापानिजमा, किनभने जापानमा प्रयोग हुने त हामीलाई नेपाली भन्दा पनि जापानिज नै बढी प्रयोग भएर चाहिँ 80% बनाएको थियो है। अहिले चाहिँ फेरि घटाएर 80%मा धेरै स्टुडेन्टहरू पास गर्न सकेनन् है। त्यो भएर चाहिँ अहिले 73% भएको 1-1.5 वर्ष भयो। एक टाइममा चाहिँ तपाईँको 80% पनि भएको थियो। जापानिजमा तपाईँले 73% ल्याउनै पर्यो। 15वटा क्वेसनमा तपाईँले 12 भन्दा माथि मिलाउनु पर्यो है, 13 14 15, 12देखि माथि 12 13वटा मिलाउनु पर्यो। कुन सेक्सनमा कति कति मार्क्सको हुन्छ, कतिवटा गर्दाखेरि चाहिँ पास हुन्छ भन्ने चाहिँ खासै फिक्स चाहिँ छैन है त्यो अहिलेसम्म चाहिँ। जिएफटीमा पनि जस्तोको लागि यो क्वेसनको लागि यति नै मार्क्स भन्ने छैन नि है, यो सेक्सनमा यस्तो आउँछ भन्ने चाहिँ छ। तर फर्स्ट सेक्सनको लागि यति मार्क्स, सेकेन्डको लागि यति मार्क्स भन्ने हुँदैन कहिले पनि है। ल यसरी भएको हुन्छ। यो कुरा हामीले सुरुमा नेपाली पढ्दा जापानिज पढ्ने बेलामा यो बुझ्नु आवश्यक हुन्छ है। ठिक छ, कोकोमाले दाइजोबु देशका मिनासान। सुजन भने त्यो भनेको के हो नै बुझिँदैन। एकैचोटि जापानिज पढ्यो भने चाहिँ हाइपरटेन्सिभ के हो, सुजन के हो है। अब यहाँ हिटसक भनेको छ, हिटसक के हो, मोतीबिन्दु के हो थाहा हुँदैन। त्यही भएपछि सुरुमा हामीले नेपाली पढ्छौँ है। अथवा म जापानिज मात्र पढ्छु भन्नुहुन्छ भने जापानिज मात्र पढ्नको लागि चाहिँ दुईटा क्लास गर्छौँ हामीले, जसमा जापानिज मात्रै पढाउँछौँ है। त्यो हुन्छ। आज चाहिँ हामीले पिक्चरहरू, अब पिक्चरहरू भनेको यो त पहिले पहिले आउने पिक्चर भयो, अहिले यति सजिलो पिक्चर आउँदैन है। यहाँदेखि हामीले हेरेर गयो भने सुरुमा बुक हेरौँ। बुकको लागि तपाईँहरूले यहाँ छ हाम्रो है, खान्जी आउँदैन, यहाँ हेर्नुभयो भने खान्जी छ नि है, यसरी खान्जी चाहिँ आउँदैन। यहाँ बढी पार्ट्सहरू हाम्रो छुट्याउनको लागि देखाएको छ। यहाँदेखि पछाडि हाम्रो जापानिज स्टार्ट हुन्छ है। यसमा के भन्दैछ भन्दा यहाँ हेर्नुभयो भने शरीरको पोजिसन र रोग र लक्षणहरूको बारेमा हामीले सुरुमा बुझ्छौँ सुरुमा है। यहाँनिर हेर्नु त हामीलाई कोतोबा भनेको छ, शब्दहरू के के छन् यहाँ एक नम्बरमा, यो एक नम्बर लेखेको चाहिँ यहाँ माथि गएर हामीले हेर्नु हो भने एक नम्बर यहाँ भनेर यसरी देखाएको हो, बाँकी केही पनि होइन है। पार्ट्सहरूमा एकको एक, दुईको दुई भन्दै देखाइरहेछ है। अनि यहाँ योमी खाता, अनि यहाँ नेपाली इमी भनेर नेपाली अर्थ हालेको छ है। ल सुरुमा है के भनौँ भने आतामा टाउको है, आता भनेको टाउको, हिताई यानि कि निधार भन्छौँ।
त्यहाँदेखि मे भनेको आँखा हामीले पहिलेदेखि पढ्दै आएको सिम्पल मिनिङहरू छन्। अब मेगासिरा भनेको छ नि, मेगासिरा भनेको आँखाको भित्री कुना है। यो भनेको चाहिँ यहाँनिर अब गएर 4 नम्बरमा यदि बुझिएन भने माथि जानु हो त, यहाँ 4 नम्बरमा हेर्दाखेरि यहाँ हेर्नु त आँखाको भित्री कुना भनेको यो भयो हैन, मेगासिरा भनेको यो भयो, अनि मेजिरी भनेको यो भन्छ। अब तपाईँको हाम्रो के भन्छ भने नेपालीमा हामीले पढ्छौँ आँखाको सरसफाइ गर्दा आँखा पुस्ने तरिका चाहिँ कुन हो, कुन चाहिँ सही हो भन्छ नि। त्यो अवस्थामा तपाईँको यो आँखाको भित्री भागदेखि आँखाको छेउसम्मको भाग चाहिँ हामीले यसरी पुसिरहेको हुन्छौँ, जुन चाहिँ हाम्रो आँखा पुस्ने सही तरिका भनेर नेपालीमा भनेको छ है। आँखाको भित्री भागदेखि आँखाको छेउको भागसम्म पुसिरहेको हुन्छौँ भनेर भनेको छौँ। यानि कि मेगासिराबाट मेजिरीतिर हामीले चाहिँ पुसिरहेको हुन्छौँ है। मेगासिरा आँखाको भित्री कुना, अनि मेजिरी भनेको चाहिँ आँखाको छेउको कुनालाई चाहिँ हामी मेजिरी भन्छौँ। यो चाहिँ तपाईँको पुस्ने तरिकामा प्राय नेपालीमा सोधिने, म्याक्सिमम सोधिने क्वेसन हो। मिमी भनेको कान भयो, हाना भनेको नाक हैन, कुची भनेको मुख। हेर्नु त हामीले यो अहिलेसम्म पढेको मुखसम्म पढेको थियौँ। ओठ भन्नु पर्यो भने त्यही कुचीमा बिरु थप्यो भने हाम्रो ओठ, कुची बिरु ओठ भयो। आगो हैन, आगो भनेको चाहिँ च्यापु अथवा चिउँडो भनेको हामी आगो भन्छौँ। अनि कुबी है, हामीले के भनेर पढेर आएको थियौँ भन्दा यहाँ हेर्नु भने हामीले यहाँ नोदो भनेर अहिलेसम्म नोदोका खावाकी मास्ता तिर्खा लाग्यो भन्दै हामीले पढेको थियौँ भने खासमा नोदो भनेको त्यो चाहिँ गला हो है। यहाँ पनि भनेको छ नि, तलतिर भनिरहेको छ नोदो भनेको चाहिँ गला, यानि कि गलामा प्यास लाग्यो भन्न खोजेको। खास घाँटी भनेको चाहिँ हामी कुबी भन्छौँ है। यही कुबीमा अब तेकुबी भन्नु भने फेरि नाडी हुन्छ, यसरी जोडेर आएको हुन्छ। कुबी घाँटी है, तेकुबी भनेको हातको घाँटी भनेको चाहिँ नाडी रहेछ भनेर बुझ्नु पर्यो है, घाँटी। नोदो भनेको चाहिँ गला, अनि वाकी भनेको काखी हुन्छ है। अनि वाकी सीता भनेको चाहिँ फेरि यसैमा वाकी सीता भनेर आयो भने चाहिँ हाम्रो काखी मुनिको भाग भनेर भन्छौँ हामीले है। वाकी सीता भन्यो भने काखी मुनिको भाग हुन्छ है। अनि उदय भनेको पाखुरो है, हिजी भनेको कुहिनो। अब झुकिने भनेको कहाँ झुकिन्छ भन्दा यो हिजी भनेको कुहिनो, अनि त्यहाँदेखि यहाँ तल हिजा भनेको छ, हिजा भनेको चाहिँ फेरि घुँडा है। हिजी हिजा, हिजी कुहिनो हैन, हिजा भनेको चाहिँ घुँडो हुन्छ। कोसी यानि कि कम्मर, टेकुबी भनेको नाडी है। तेनो हिरा भनेको हत्केला, युबी औँला, युबी साकी भनेको चाहिँ औँलाको टुप्पोलाई चाहिँ हामी युबी साकी भन्छौँ हैन। अब फेरि खुट्टाको औँलाको टुप्पोलाई चाहिँ चुमा साकी भन्छौँ, बुढी औँला भन्छौँ नि हामी खुट्टा हैन। बुढी औँला भन्दाखेरि जस्तोको अवस्थामा चाहिँ हाम्रो खासमा जेठी बुढी औँलालाई चाहिँ ओया साकी ओया यो भनेर भनिराखेको हुन्छ भन्न चाहिँ, तर हामीलाई यहाँनिर चाहिँ सम्झिनको लागि खुट्टाको बुढी औँला भन्नु पर्यो भने चाहिँ चुमा भनेको हामी श्रीमती बुढी भन्छौँ, चुमा साकी खुट्टाको औँलाको टुप्पो भन्ने हुन्छ है। तेनो कौ है, तेनो हिरा हत्केला, तेनो कौ भनेको हत्केला पछाडिको भाग। अनि अर्को आसी कुबी, कुबी भनेको हामीले घाँटी भन्यौँ नि हैन, तेकुबी नाडी थियो, आसी कुबी भनेको चाहिँ खुट्टाको जोर्नी, जोर्नी जोर्नी भएको भागहरूलाई चाहिँ हामी के भन्दो रहेछौँ त कुबी भन्दो रहेछौँ भनेर बुझ्नु पर्यो, अथवा गोलीगाँठो पनि भनिन्छ हामी नेपालीमा। खाता भनेको काँध भयो, सेनाखा भनेको चाहिँ ढाड भयो, हामी से अथवा सेनाखा भनेर ढाड भन्छौँ। अनि मुने भनेको छाती है, हाम्रो छातीलाई मुने भन्छौँ। त्योदेखि पछाडि डेन्बु अथवा सिरी भनेको चाहिँ यो दुइटै भन्न सोध्छ, यो चाहिँ ओनाजिमीमा आउँछ एउटा हैन, आउने हो। डेन्बु अथवा सिरी भनेको चाहिँ हामी हिप या अथवा फिलो है भनेर भनिरहेको हुन्छ नि, यहाँ फिलो पनि भन्छ है, फिलो भनेको पनि त्यही हो। अब पेट, अब तपाईँले खाइगोमा पढ्ने पेट भनेको चाहिँ हारा हो, हामीले N5मा पढेको ओनाखा हो यही ठाउँमा हैन, ओनाखा भनेर पढेको हो N5मा। अर्को हामीले पढेको ई भनेर N4मा पढेको हो। अब खाइगोमा पढ्ने हामीले पेटलाई हारा भन्छौँ। ओनाखा भनेको पनि त्यो ओनाखा भनेको पुरै भाग हो, पेट भनेको त्यसको ओनाजिमी हो हैन, हारा भनेको त्यही ओनाजी भयो भने यी भनेको चाहिँ खासमा हाम्रो ग्यास्ट्रिक हुने मलाशय भाग, केटीहरूको प्राय मलाशय भन्छौँ नि, ग्यास्ट्रिक हुने यो सिमी जस्तो आकारको हुन्छ नि, यस्तो हाम्रो सिमी जस्तो आकारको त्यो, त्यसलाई चाहिँ हामी के भन्छौँ भने त्यसलाई चाहिँ हामी ई भन्छौँ। खास ई भनेको चाहिँ हाम्रो ग्यास्ट्रिक हुने भाग, पेट जहाँ चाहिँ हाम्रो भनेर जनाइरहेको हुन्छ। यसको हारा ओनाखा ई ओनाजिमी भयो है। अनि हिजी भनेको अघि कुइनो भनेको थियो भने हिजा भनेको चाहिँ घुँडा भन्छौँ। खाखातो भनेको कुर्कुचो हैन। अर्को अब पैतालामा पनि दुईटा इमी आइरहेछ, एउटा सोकुतै अर्को आसिनो उरा भनिरहेछ।
सोकुतेई पनि पैताला हो, आसिनो उरा भनेको पनि पैताला हो। अघि माथि हामीले के भनेको थियौँ? तेनो हिरा भन्दै पढेको थियौँ नि, तेनो उरा भन्दै है। त्यो सँगसँगै खाओ इरो, खाओ भनेको अनुहार, इरो भनेको रङ होइन, अनुहारको रङ भनौँ। अब यो सबैभन्दा बढी प्रयोग हुने खाइकोमा खानसोकु र केन्सोकु भयो। नेपालीमा पनि हामी यो खानसोकु र केन्सोकुको बारेमा डिटेलमै पढ्नुपर्छ। जापानिजमा पनि कुन भागबाट कपडा लगाउने, कुन भागबाट कपडा खोल्ने, कुन भागबाट कहीँ पस्ने, हिँडडुल गर्दा कसरी गर्ने, उकालो चढ्दा कसरी लाने, स्वास्थ्य भाग कतापट्टि, रोग भएको भाग कता। खान भन्ने बित्तिकै हाम्रो रोग भएको भाग अथवा पक्षघात भएको भागलाई चाहिँ हामी खानसोकु भन्छौँ। केन भइसकेपछि हाम्रो स्वास्थ्य भाग हुन्छ है। केनको भनेको स्वास्थ्य हेल्थ भयो भने ताइचो भनेको स्वास्थ्य स्थिति भन्छ भने बाइतारु साइन भनेको भाइटल साइन हो। भाइटल साइन भनेको चाहिँ के हो भन्नुहुन्छ भने मानिस जीवजन्तु चाहिँ स्वस्थ रहनको लागि दिने कुनै पनि हाम्रो सिग्नलहरू, सास, पल्स, धड्कन आदि इत्यादिहरूलाई चाहिँ हामी भाइटल साइन भन्छौँ है। ल, आज चाहिँ हामी यति नै गर्छौँ होइन। भोलिदेखि चाहिँ हाम्रो 1.5 घन्टा क्लास हुन्छ है। आज चाहिँ बाहिर पानी पनि पर्दैछ, जसले गर्दाखेरि चाहिँ।